कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे। श्री रामचन्द्र भगवान को, पवन पुत्र हनुमान को। आउनुहोस् दोहा गाउँ अर्को काण्डको, अरण्य काण्डको, अनि कथा यहीँबाट सुरु हुन्छ। एक बार चुनि कुसुम सुहाए, एक बार चुनि कुसुम सुहाए, निज कर भूषण राम बनाए, निज कर भूषण राम बनाए, सीता ही पहिराए प्रभु सादर, सीता ही पहिराए प्रभु सादर, बैठे फटिक शिला पर सुंदर, बैठे फटिक शिला पर सुंदर।
सुरपति सुंदर
रघुपति
बल
रघुपति बल रामचन्द्र भगवानको श्रद्धेय पूजनीय गुरुवर नन्दकिशोर भारद्वाजजी पाल्नु भएको छ। एकचोटि सम्मान गरौँ हामी सबैले यो बिहानीमा, जो यस गोलो गोवर्धन गौशालाका परिकल्पनाकार देश विदेशबाट आफ्ना भक्तहरूलाई, अनुयायीहरूलाई, मित्रवरहरूसँग यो आयोजनाको सफलताको शुभकामना दिँदै उहाँहरूले यो गौशालालाई अगाडि बढाउनु भएको छ। र हिजो कल दिल्ली से आए हुए अपने मेहमान महाराज जी के मित्रों, अनन्य शिष्य भी है, वो बहुत प्रेमी है, उन लोग भी आए हुए हैं, उन लोगों को भी स्वागत करना चाहिए अपने नेपाल में और इस गोलोक गोवर्धन गौशाला में। राधेश्याम भारद्वाज जी है, राधेश्याम भारत जी माला पहना कर महाराज जी स्वागत कर रहे हैं, उनको ताली बजाइए जोरदार से। और दूसरा भाई जी है नरेश राणा जी है, राणा खानदान तो अपने नेपाल में भी है, ताली बजाइए उन लोगों के लिए, वहाँ सुरक्षित है। और ये भी आए हुए कल, और ये दर्शन के लिए महाराज जी ने बुलाए थे और उन लोगों को भी आना है। बहुत बहुत स्वागत करना पड़ेगा, बहुत सहयोग भी किया इस गौशाला के लिए, उन्होंने बहुत स्वागत किया हुआ है, इसलिए इन लोगों को बार बार हम लोग स्वागत करते हुए आगे कथा में प्रवेश करेंगे आसन ग्रहण के लिए। और आज इन लोगों से जो आए हुए भैया दो, उन लोगों से ही अपने जो ब्राह्मण और कलाकार गुरुवर गए उन लोगों के लिए वरण के कार्य भी हो रहा है, टीका चंदन बंधन भी करेंगे और हम लोग फिर कथा में प्रवेश करेंगे। उनके लिए सहयोग के लिए दिल्ली से आए हुए अपना अत्यंत व्यस्त समय, लेकिन उसको भी परित्याग करके यहाँ जो इस यज्ञमा शुरू से पहले से महाराज जी के साथ में इस सेवा में अनवरत रूप में सम्मिलित हो रखे हुए भीम आर्याल, ताली बजाइए उनको भी स्वागत के लिए, बहुत बहुत स्वागत करेंगे हम लोग। हरू नेपाली बुझ्नुहुन्न है, त्यही भएर मैले उहाँहरूलाई सम्मान गरेको मात्रै हुँ। ताली बजाइए भक्तजन त्यसको लागि।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः पूर्वदिवसे शूद्रायतः। स्वस्ति नः इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुं स्वस्ति नो भिर्विषेमहि देवहितं जनायुः। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूलस्थो ब्रह्मा प्रभाति करदर्शनम्।
एक अब बैठिनु, अब उहाँहरूलाई बस्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बडा आजका यस यज्ञमा धेरै ठुलो सहयोग महाराजजीलाई पूर्ववतबाट पनि गर्दै आउनुभएको छ।
उहाँहरू दुवैजनालाई अच्छा। और अच्छा, उहाँहरूलाई म नेपालीमा भनौँ, उहाँहरूले जति पनि यहाँ शिवलिङ्गहरू नेपालमा आएका छन् त्यसको लागि महाराजजीलाई त्यो शिवलिङ्ग ल्याउनको लागि उहाँहरूले त्यो व्यवस्थापनमा जुट्नु भएको छ। नेपालमा जति सक्दो शिवलिङ्ग दिने उहाँहरूको कोसिस छ, ताली बजाइदेऊ उहाँहरूको लागि। और नेपाल के लिए इन लोगों ने बहुत सा शिवलिंग, भगवान शिव जी का प्रतिष्ठा विग्रह जो नर्मदेश्वर कहते हैं हम लोग, उनको महाराज जी को साथ में भेजते हुए हम लोगों को पूजा के लिए देखिए कितना श्रद्धा है इनके पास, कितना विश्वास है। और नेपाल में अपने सेवा के लिए दिन रात लगे हुए हैं। जोरदार ताली बजाइए एक बार। और आसन ग्रहण के लिए हम लोग उनको अनुमोदन करते हैं। जय जय। अब कथामा प्रवेश गरौँ हामी भक्तजन। अरण्य काण्डमा अब हामी प्रवेश गर्दैछौँ। एक बार चुनी कुसुम सुहाए, भगवान चित्रकूटमा बसेको बेला एकचोटि भगवानले आफै फुलको माला गाँस्नुभयो मेरो प्रभु श्री रामले बगैँचामा। एउटा सुन्दर, फेरि कसको अरे भन्दा सीतालाई फुल टिप्न पठाउनु भएन, आफै फुल टिप्नु भयो अरे। कसको लागि थाहा छ? आज सीता माताको लागि। बुढाले कहिले फुलको माला उनेर लगाइदिन्छन् तपाईँहरूलाई? के लगाइदिन्छ? तर भगवान श्री रामले हेर्नुहोस् न, आज आफै प्रसन्न भएर त्यहाँ चित्रकूटमा बसेको बेला के भन्नुहुन्छ? एक बार चुनी कुसुम सुहाए, एक बार चुनी चुनिकन खोजी खोजिकन बगैँचा बगैँचाबाट विभिन्न थरीका फुलहरू मिसाएर त्यसमा किसिम किसिमका फुलहरू निज कर भूषण राम बनाए, रामले आफै बनाउनु। कसको लागि? आफ्नो लागि होइन। एउटा कुरो भनिदिउँ, चन्दन आफ्नो लागि मात्रै घोटेर कहिले पनि लाउनु हुँदैन। घोटेको चन्दन आफूले उनेको माला कहिले आफू लाउनु हुँदैन। जय श्री राम एकचोटि सबैले भनिदिनु, सबैले जय श्री राम। आफूले उनेको माला आफूले कहिले पनि नलगाउनु। आफूले उनेको माला अरूको लागि होस्, भक्तको लागि होस्, भगवानको लागि होस्, सन्तहरूको लागि होस्, यो नियम हो। भक्तहरूले यो चाहँदैनन् कि आफूले घोटे आफूले उनेको माला आफूले कसरी लगाउनु, मनले मान्दैन, अरूले लगाइदिनु। यहाँसम्म भनेको छ कसैले लगाएको माला आफ्नो हातले उतार्नु पनि हुँदैन भनेको छ। यो चाहिँ अलि असम्भव हो, हैन? तर जुन दुबोको मालाहरू हुन्छ नि त्यो आफूले उतार्नु हुँदैन, यो नियम छ। सीतही पहिराए प्रभु सादर, भगवान श्री रामले राम्रो बनाएर फुलको माला उन्नुभयो अनि त्यस पछाडि आज प्रसन्न हुनुभएको थियो। र प्रभुले आदरका साथमा बैठे फटिक शिला पर सुन्दर, स्फटिकको शिलामा बसेर प्रभुले आधारका साथमा त्यो फुलको माला त्यसलाई गहना सम्झेर सीतालाई लगाइदिनु भयो। हार किन थाहा छ? आमा दिदीबहिनीहरूले पनि हार लगाउने गर्नुभएको छ नि, त्यो हार किन लगाएको भन्दा जिन्दगीमा कसैसँग हार्नु नपरोस्, पतिको हारलाई नै आफूले हार स्वीकार गर्नु परोस्। यहाँ त धेरै कुराहरू पो छन्। पाउजू किन लगाएको? सधैँभरि मान्यजनहरूमा पाउ परिराख्न पाऊ, यी धेरै कुराहरू छन्। कानमा यो तुन्द्रा मुन्द्रा किन लगाएको भनेर भन्दा यो लाउनुको कारण यही हो, नराम्रा कुराहरूले यो शरीरभित्र प्रवेश नगरोस्, दुर्गुणहरू प्रवेश गर्न नपाओस् भनेर कानमा कान छेड्ने, तुन्द्रा मुन्द्राहरू लगाउने चलन। कति कुराहरू छन्, यसलाई वैज्ञानिक सम्मत छन्। त्यसैले भगवानले आज धेरै सीतालाई लगाइदिनु भयो। सीताको मन अति प्रसन्न भएर गयो। कुन चाहिँ यस्तो धरतीमा नारी नहोलिन् श्रीमानले प्रशंसा गर्दा श्रीमतीलाई खुसी लाग्ला। एकचोटि राधे राधे भनिदिनुहोस्। स्त्री आमा दिदीबहिनीहरूलाई दुःख यस कारणले लाग्छ, श्रीमानले कहिले पनि प्रशंसा गरिदिँदैनन्। कस्तो खक्क खक्क लाग्यो होला तपाईँहरूलाई, आज पनि बुढालाई ल्याउने दिन रहेछ, आएनन् भनेर। कुनै दिन कति रोटी पकाएर खुवाइयो होइन, कतिन्जेल हामीले के भन्छ त्यो सागसब्जी बनाएर खुवायौँ, बुढी कहिले मिठो बनाइस् भनेर हामीलाई भनेन। तर त्यो गृहस्थीको घरमा सधैँभरि प्रेम रहिरहन्छ अरे। श्रीमतीलाई प्रशंसा गर्नेवाला घरमा कहिले पनि तलाक हुँदैन, सधैँभरि प्रेम बढिरहन्छ। यो कुरो विचार गरिबस्छ।
एक ठाउँ के भएछ भने नि, श्रीमतीसँग खालि टक्कर परेको परै पर्दो रहेछ बुढाको। साथीलाई गएर भनेछ, भाइ के भएको हो, मेरो श्रीमतीसँग त खालि झगडा परेको परै गर्छ भनेर भन्यो। तैँले मलाई सुनाउँछस्, तँभन्दा 10 वर्ष अगाडि बिहे गरेको मलाई थाहा छ भनेछ उसले। तँभन्दा 10 वर्ष अगाडि मैले बिहे गरेको मलाई सबै थाहा छ यो बारेमा, अनि के गरेर खुसी राख्नु त भनेर भन्दा मित्रले सुकाएछ, सबैभन्दा धेरै प्रशंसा गर्ने गर श्रीमतीलाई। श्रीमती त्यसै खुसी हुन्छ, रिसाउनै छोड्छन् प्रशंसा गरेपछि भनेछ। प्रशंसा गरे पछाडि के हुन्छ? खुसी हुन्छन्, रिसाउँदैनन्। कस्तो प्रशंसा गर्नु भन्दा भान्सा घरदेखि सुरु गर्नु। रोटी पकाएर दिनु भने आहा कस्तो मिठो रोटी, चन्द्रमाको जस्तो भनिदिनु क्या, ठ्याक्कै चन्द्रमाको आकारको रोटी भनिदिनु। दाल उस्तै ओहो कति राम्रो झाने कि भन्नु, सब्जी त समुद्र मन्थनबाटै निस्केको भन्नु। सारा सिकाएछ बेलुका ल हुन्छ भनेर भन्यो उसले। अनि बेलुका गयो, श्रीमतीले नभन्दै मिठो बनाएर लिएर आइन्, आफूले लिएर आइन्, पस्केर खुवाइन्। श्रीमानले अब तारिफ गर्न थाले, आहा रोटी र भात त क्या दामी बनाएछौ, बासमती चामलैको हो कि क्या हो यो भात, आहा रोटी र त चन्द्रमामा त केही फरक देखिन, प्रशंसा गर्यो। त्यस पछाडि सब्जी कति मिठो बनाएकी भन्न थाल्यो, श्रीमतीलाई चाहिँ रिस उठेछ, बल्ल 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 आज टाउको दुखेर होटलबाट खाना ल्याएर दिएको थिएँ, आज चाहिँ प्रशंसा गर्नुपर्ने बुढालाई भनेर। त्यो दिन त टाउको दुखेको रहेछ, आफ्नो हातले बनाएकै रहेन, झुक्कियो यो। एकचोटि राधे राधे भनिदिनु होला सबैले। अब प्रशंसा गरेको दिन चाहिँ होटलबाट ल्याएर खुवाएकी रहेछन्, अब के गर्नु, यस्तो विचार चाहिँ अलिकति गर्नुपर्छ है। भगवान श्री रामले आज के गर्नुभयो? सीतै पहिराए प्रभु सादर, प्रेमले पहिराउनु भयो, प्रसन्न मुद्रामा रहेर पहिराउनु भयो। यो प्रेम देखेर, श्री रामको लीलालाई देखेर इन्द्रको एउटा छोरो थियो जसको नाम थियो जयन्त। इन्द्रको छोराको नाम के थियो? जयन्त। अलि मूर्ख मूर्ख टाइपको थियो यो। ये गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, सुरपति सुत धरी बायस वेशा, सुरपति सुत धरी बायस वेशा, चाहत रघुपति बल देखा, सठ चाहत रघुपति बल देखा,
पिपीलिका
सागर था,
ओ
जी पिपीलिका सागर था, महामंद मति
पावन
महामंद मति।
पावन।
देवराज इन्द्रको यो मूर्ख छोरो जयन्त के गरेछ? रघुनाथको बल प्रेमलाई लत्याउनको लागि, परीक्षाको लागि कागको रूप धारण गरेछ। हेर्नुहोस् है भगवान, कागको रूप धारण गरेछ भगवान श्री रघुनाथको बल हेर्न, परीक्षा गर्नको लागि। जस्तो अति मन्दबुद्धि भएको कमिलाले समुद्रको शक्ति थाहा पाउन खोज्छ, त्यस्तै त्यो इन्द्रको छोरो जयन्तले रामको महिमा नजान्नु भनेको कमिलालाई के थाहा समुद्रको गहिराई, समुद्रको महिमा, त्यसको परीक्षा लिन खोजे जस्तो मात्रै हो। बुझ्नुभयो नि? हो, यसले के गर्यो त अब भनेर भन्दा यसले कागको रूप धारण गर्यो र कागको रूप धारण गरेर के गर्यो? गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, सीता चरण चोच अति भागा,
सीता चरण चोच अति भागा, सीता चरण चोच अति भागा, मूढ़
अति चरण चोच अति मूढ मन्दमति कारण कागा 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 कारण का कागा।
मति कारण कागा, मूढ़ मंद मति कारण कागा, कारण कागा।
कागको रूप धारण, कागको रूप धारण गर्नुभयो। इन्द्रको छोरो जयन्तले कागको रूप धारण गरेर र अब कागको रूप धारण गरेर सीताको चरणमा चोच मार्न खोज्छ। के गर्दैछ अगाडि म सुनाउँछु। अहिले हामीले मान्नुपर्ने यस महायज्ञमा साह्रै धेरै ठुलो सहयोग गर्नुहुने उहाँ परिवारहरू पाउनु भएको छ। जगदीश मिण्ड गौ पिता पनि हुनुहुन्छ, उहाँलाई माथि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर दिनेश मित्तल हुनुहुन्छ, उहाँ पनि पाल्नु भएको छ, सामाजिक व्यवसायी हुनुहुन्छ र उहाँहरूलाई दिनेश मित्तलको परिवार महाराज के लिए इधर नेपाली हजुर यता आइदिनुहोस् त, तपाईँहरू माथि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सिधा आउनुभएको भए हुन्थ्यो होला, माथि आएर महाराजजीसँग आशीर्वचन यहाँहरूले लिनुहोला। जगदीश मिन्डा जो हाम्रो यस गौपिता पनि हुनुहुन्छ, साह्रै धेरै ठुलो सहयोगी हुनुहुन्छ यो आश्रमको लागि। र दिनेश मित्तलको सपरिवार, दिनेश मित्तलको सपरिवार आइदिनु होला माथि। र उहाँको साथमा हुनुहुन्छ गङ्गा प्रसाद खरेलज्यू पनि आउनुभएको मैले जानकारी पाएको छु। उहाँलाई पनि माथि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गङ्गा प्रसाद खरेल। ल र आदरणीय गुरुवर हुनुहुन्छ गङ्गा प्रसाद खरेल, उहाँ पनि पाल्नु भएको छ। उहाँहरू सबैलाई माथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जति रहेको समय के गर्नु कीर्तन गरौँ, मानिसहरू कीर्तन किन अर्को तरिकाले गरौँ न, म उठाइदिन्छु। आउनुहोस्, 2 मिनट कीर्तन गरौँ। रघुपति राघव राजा राम
पतित पावन सीता रघुपति राघव राजा राम, पतित पावन सीताराम।
उहाँहरूलाई सम्मान भइरहेको छ। दिनेश मित्तल
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, रघुपति राघव राजा राम। सीताराम सीताराम, रघुपति राघव राजा राम। जय रघुनंदन जय घनश्याम, पतित पावन सीताराम। जय रघुनंदन जय घनश्याम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, रघुपति राघव राजा राम, पतित पावन सीताराम। पतित पावन सीताराम।
भक्तवत्सल भगवानको सीता चरण चोच अति भाग।
जय जय
सीता माताको चरणमा कागको रूप धारण गरेर यो इन्द्रको छोरो जयन्तले भगवती माता सीताको चरणमा चुचो गाड्यो, चुचो गाडिदियो। चला रुधिर रघुनायक जान। अनि त्यो चुचो गाडिसके पछाडि के भयो त भनेर भन्दा यति मजाले चुचो गाडेछ, सीता माताको चरणबाट रगत बगेर आयो, रुधिर रगत। जब त्यो रगत बग्न थाल्यो, रगत बग्न थालिसके पछाडि त्यस पछाडि रगत बग्यो। श्री रघुनाथ भगवानले विचार गर्नुभयो, माता सीताको चरणमा कसले चुचो गाड्यो अनि यो शरीरबाट रगत